हरूले तामाङ ज्ञान महोत्सव भनेर सुरु गरे। अब यायोख्याको एउटा भातृ सङ्गठन भनौँ, एकछिन भातृ सङ्गठन होइन, यो किराँत यो एकाडेमीले किराँत प्राज्ञिक गोष्ठी भनेर सुरु गर्यो। यसले किराँतहरूको इतिहास, संस्कृति, परम्परा, सामाजिक अवस्था, भाषा र अहिले वर्तमानमा उसको स्थिति बारेमा विविध विज्ञहरूबाट चाहिँ यहाँ विचार विमर्शहरूको आरम्भ हुँदैछ र सबैले भाग लिँदैछन्। हामीलाई दुःख छ, हामीले आफ्नो इतिहास बिर्स्यौँ, खोज्न सकेनौँ, थाप्न सकेनौँ। अहिले चिन्ता मलाई लाग्छ यतापट्टि पनि व्यक्त गर्नुभयो होला, किन भन्यो भने मेरो त्यो आँखाले काम गर्दैन कि। त्यसकारण हाम्रो अहिले दुर्भाग्य के भयो भने यो 200-300 वर्ष अगाडिदेखि हाम्रो मुलुकमा जब एउटा विशाल भूगोललाई समेटेर एउटा छुट्टै राज्य बनाउने अभियान चल्यो, हाम्रा गाउँठाउँका साना साना राज्यहरू आधुनिक स्टेटको रूपमा डेभलप नभएको भए पनि आफ्नो आफ्नो प्रशासन तन्त्रहरू भएको पद्धतिहरू थिए। तिनीहरूलाई एक गरेपछि हामीमाथि जो एक प्रकारको अहिलेको अलिक क्रुद्ध भाषामा भन्दा थोपरिएको होइन भने परेको प्रभावहरू समयले गर्दा हाम्रा भाषा, संस्कृति, आचरण र इतिहासहरू हामीले बिर्सिन थाल्यौँ। उदाहरणको लागि हामी आफैले नै कराएनौँ। हामी नेपाल एकीकरण गर्दाखेरि पृथ्वीनारायण शाहले किर्तिपुरमा नेवारको नाक काट्यो मात्रै भन्छौँ, राईले पनि त्यसै भन्छ, लिम्बूले पनि त्यसै भन्छ। तर पृथ्वीनारायण शाहको आक्रमण पूर्व जाँदै गर्दाखेरि गर्भवती राईनीहरूको पेटमा तेरो छोरा छ यो भित्र भन्दै घोचेर मारेको चाहिँ कसैले कुरै गर्दैन।
हजुर सर नमस्कार। हेर्नु न, आज म आउनै भ्याइनँ भनेर भन्न पनि भ्याएन। अब सोमबारतिर भेटौँ न सर, हुन्न?
राईलाई समाप्त गरेर अरुण तरेपछि
हुन्छ सर, हुन्छ। म टेक्स्ट गरौँला भनेर सोचिरहेको थिएँ, बिर्सिएछु।
अब सल्लाह गरौँ भनेर भेलाको लिम्बूहरूलाई अचानक आगो लागेर सिद्ध्याएको हामी कुरै गर्दैनौँ। आफ्नो साँचो बोल, झुटो बोलिस् भने त तर्सिन्छस्, तेरो कानमा यो झार हालौँ त भनेर चाहिँ जो हल्लियो तैँले धोका दिएकै रहेछस् भनेर तातो उम्लिएको तेलमा रातो भएको फलाम समात्न लगाएर सबलाई डुँडे पारेको त हामी कतै गर्दैनौँ। हाम्रो कस्तो कुरा भएछ भने अर्काको मात्रै कुरा गर्ने, आफ्नो कुरालाई अगाडि नबढाउने, आफ्नो कजलाई अगाडि नबढाउने। त्यसो भनेर अब हामीले यत्रो यत्रो टप्पु जस्तो राज्य बनाउनुपर्छ भन्ने होइन, अबको जमानामा त्यो सम्भव पनि छैन। हामीले युरोप जस्तो देशमा त देख्यौँ, EU भनेर बनायो, युरोपियन युनियन, त्यत्रो ठुलो शक्तिशाली परमाणु भएको देशहरूले एउटै मुद्रा पनि चलायो, किनभने एक्लै एक्लै ठुलै राज्य पनि बस्न सक्दैन भन्ने कुराहरू देख्यौँ। तर त्यो राज्यको प्रतिष्ठा, पहिचान, यो हामी ऊ भन्छौँ नि आत्मा, एउटा इज्जतको कुरा बच्यो भने, उसको राष्ट्रिय स्वार्थ बच्यो भने मात्रै हुँदो रहेछ नि त, नबच्दा त होइन। अब हाम्रो यत्रो भेलामा हाम्रो पहिचानै समाप्त हुने भयो, हाम्रो सम्प्रभुता नै हराउने भयो भनेर अहिले ब्रेक्जिट चलिरहेछ, इयुबाट ब्रिटेन बाहिरिनु खोजिरहेछ। अमेरिका जस्तो शक्तिशाली देश अन्य जातिको प्रभावबाट आफ्नो समाज नबिग्रियोस् भनेर चाहिँ शुद्ध हुनुलाई चारैपट्टि आफ्नो सिमाना घेर्न खोजिरहेछ। त्यत्रो ठुलो देशहरूलाई त्यस्तो हुन्छ भने हामीलाई त निली नै सबै। र पनि हाम्रा श्रुति परम्परामा बाँचेका धेरै कुराहरू छन् जसलाई हामी बचाउन सक्छौँ। खायन पायन, लुगा पाता या यो संसारलाई हेर्ने हाम्रो दृष्टिकोण के छ भन्ने कुराहरू, गर गहना, सङ्गीत, नाट्यकला, कतिवटा अहिले प्रोफेसर दाईले यहाँनिर डेमोन्स्ट्रेटै गर्नुभयो। त्यसकारण यी सबै चिजको संरक्षण मात्रै होइन कि प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने दिशामा यो गोष्ठीले धेरै राम्रो काम गर्न सक्छ जस्तो मलाई लागिरहेछ। र यतातिर अब हामीले अलिकति पनि काम गर्न सकेनौँ भने हाम्रो आफ्नो सानो भए पनि राज्य त समाप्त भयो, तर हामीले बाँचिराखेको जो जीवनशैली छ त्यो पनि समाप्त हुने भयो। यो पनि समाप्त भइसकेपछि अनि मैले म किराँती हुँ, म राई हुँ, म लिम्बू हुँ भन्ने त अर्थै रहँदैन। त्यसकारण यी कुराहरू जो हाम्रो जातिगत ज्ञानका पद्धतिहरू थिए, यो संसारलाई हेर्ने हाम्रो जो दृष्टिकोणहरू थिए, त्यसलाई कसरी बचाउने? त्यसकारण यतातिर यो दृष्टिकोणले हेरेर जाँदा यो गोष्ठीको साह्रै महत्त्व छ। हाम्रो हराउन लागेका आभूषण, हाम्रा हराउन लागेका पहिरनका कुरा, या हामीले दैनिक जीवनमा चलाएको कुरा, सङ्गीत र कलामा चलाएको कतिवटा बाजै देखाउनु उहाँले, यी चिजहरूले हाम्रो मौलिकता र पहिचान बचाउने हो। र यस दिशामा मलाई विश्वास छ किराँत प्राज्ञिक यो गोष्ठीले धेरै राम्रो काम गर्नेछ। र यस्तै चिज चाहिँ अब किराँतभित्रको लिम्बूले पनि सिक्नु पर्यो, कोइसहरूले पनि सिक्नु पर्यो र आफ्नो आफ्नो ज्ञानको महोत्सव गरेर आफूलाई आत्मविश्वासले युक्त गराएर लैजाँदाखेरि हामीलाई मात्र फाइदा हुँदैन, समुच्चमा अहिलेको नेपाल देशलाई नै फाइदा हुन्छ। र यस दिशामा तपाईँहरूले गरेको जो काम छ राम्रो काम हो र यसले राम्रो सकारात्मक प्रभाव भविष्यमा हाम्रो समाजमा पारोस्, हाम्रो बुद्धिजीवीहरूलाई अलिकति चिमटोस्। अलिकति नचिमटिकन हाम्रो बुद्धिजीवी उठ्दैन रहेछ। र त्यस दिशामा जो काम गर्नुभयो यहाँहरूले राम्रो गर्नुभयो र यस राम्रो कामको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन्छु। नमस्कार।